नमस्कार। बेल संसारको अर्को संवादको पर्खाइमा रहनुभएका आदरणीय श्रोता दर्शकवृन्दहरूमा हामी बेल संसार समूहको तर्फबाट हामी हाम्रो अभियानलाई अगाडि बढाउन चाहन्छौँ। हामी अपाङ्गता भएको व्यक्ति, समाज, संस्कार, साहित्य, कला र विविध सेवामा जीवन समर्पित गर्दै आइरहनु भएको व्यक्ति, राजनीतिज्ञहरूसँग हामी संवाद गर्छौँ। समाजमा पछि परिएका र पारिएका वर्ग समुदाय बीचका विषयमा कुरा गर्छौँ। आज म यस्तो व्यक्तिसँग कुरा गर्न लागिरहेको छु जसले आफ्नो यौवन अवस्था, आफ्नो युवा अवस्था सायद विदेश गएर कुनै पनि कार्यहरू गरेर, देशमै पनि अरू व्यवसाय गरेर लग्जरियस लाइफ जिउनुहुन्थ्यो होला, तर आफ्नो त्यो यङ अवस्थालाई, आफ्नो त्यो जुन युवाको कलकलाउँदो अवस्थालाई सेवामा समर्पित गर्नुभयो। यस्तै युवाहरू जन्मिउन्, यस्तै युवाहरूले राष्ट्र र राष्ट्रमा पछि परिरहेका नागरिकहरूको सेवा गर्न सक्नुहुन्छ, सबैलाई प्रेरित हुने व्यक्ति हुनुहुन्छ। उहाँको विषयमा मैले धेरै भनिरहनु पर्दैन, उहाँलाई आज सारा समाज र विश्वले नै चिनिसकेको छ। रामजी अधिकारी मानव सेवा आश्रमका जन्मदाता हुनुहुन्छ। आज मैले उहाँलाई स्वागत गरेँ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, धन्यवाद।
हजुरको यो अवस्था, यो जुन स्थान छ, जुन ओगट्नु भएको छ अहिलेको यो सफलता, यो त्यति सजिलो होइन, यो त्यति सहज तरिकाले आज सफलता हासिल गर्नुभएको छैन। सायद जसले सेवा पाइरहनु भएको छ ती व्यक्तिहरूका लागि हजुर गड हो र म आफू पनि हजुरलाई, मेरो आफ्नो व्यक्तिगत सोचाइ हो, मैले पनि हजुरलाई एउटा गड, गड भनेको सेवक हो, भगवान् भनेको चाहिँ सेवक हो। मैले कहिले पनि जो जुनसुकै व्यक्तिसँग पनि म त्यस्तो चाहिँ अलि नतमस्तक हुँदिनँ, तर रामजी अधिकारी मलाई एकदम राम्रो लाग्ने मान्छे, मैले हजुरलाई ढोगेँ।
हस्, धन्यवाद हजुर।
हजुरको यो यात्रा यति धेरै सहज भएर अगाडि बढोस् कि सारा विश्वमा अझै धेरै हजुरको छाप नेपालमा त परिसकेको छ है। 26वटा भन्दा बढी नेपाल अधिराज्यभरि भएको सेल्टर सातै प्रदेशमा पुगिसकेको छ। 11-12 हजार सडक पीडित व्यक्तिहरूलाई बास दिन सफल, उहाँहरूको परिवारसँग मेलमिलाप गराउन सफल, अन्तर्राष्ट्रिय नागरिकहरूलाई पनि उहाँहरूको देश पुर्याउन सफल, यहाँ जहाँ जो चाहिँ यहाँ अल्पत्र अवस्थामा हुनुहुन्थ्यो, यस्तै यस्तै धेरै मैले अब हजुरको कति हजुरहरूको मानव सेवाको मैले बयान गरेर सक्दिनँ। यी सबै कार्यहरू गरिरहँदा मलाई पहिले सोध्न मन लागेको कोही प्रश्न चाहिँ के रहेछ जीवन, यो सबैलाई निगाल्दाखेरि के रहेछ जीवन चाहिँ?
अब जीवनलाई मान्छेहरूले आफआफ्नो तरिकाबाट परिभाषित गर्ने गर्छन्। अब कसैले भन्छन् जीवन भनेको काँडा हो, हैन? कसैले भन्छन् जीवन भनेको बगेको खोला हो, कसैले भन्छन् जीवन भनेको कर्कलाको पानी हो। तर मलाई लाग्छ यति सुन्दर मानव जीवन हामीलाई प्राप्त भएको छ परमात्माबाट र यो जीवनलाई हामीले फुलको रूपमा लिनुपर्छ र जसरी फुल भगवानको चरणमा अर्पण गरिन्छ, फुलले सुगन्ध छर्छ र हाम्रो जीवन पनि फुल हो र फुल समान नै बनाउन सक्नुपर्छ। हाम्रो सत्कर्मले जीवन फुल समान बन्छ जस्तो लाग्छ।
स्पिरिचुअली रूपमा पनि हजुरले त कति धेरै मोटिभेट गरिरहनुहुन्छ होइन? हजुरको त्यो फेसबुक स्क्रोल गर्दै जाने हो भने एकछिन नरमाइलो लागेको बेलामा पनि त्यो हेर्दै गएपछि रमाइलो लागेर आउँछ कि आफूभित्र मोटिभेट हुन्छ भन्न खोजेको। यो मोटिभेट गर्न सक्ने, यो सबैलाई आफ्नो बनाउन सक्ने क्षमता हजुरले कसरी विकास गर्नुभयो? यो सबैका लागि उत्प्रेरणा हुन सक्छ।
म आफू सकारात्मक रहन्छु, हरपल खुसी रहन प्रयास गर्छु, आनन्दमा रहन्छु र आफूसँग जे छ त्यही कुरा बाँड्ने त हो नि। मसँग खल्तीमा 10 रुपियाँ छ भने मैले समाजलाई दिन सक्ने भनेको त्यही 10 रुपियाँसम्म नै हो। त्यो कारणले आफूसँग जे छ त्यही कुरा हामीले समाजलाई दिइरहेका हुन्छौँ। त्यसैले म आफू चाहिँ सकारात्मक सोचको अभ्यास गर्छु, अध्यात्मलाई नजिकबाट बुझ्न प्रयास गरिरहेको छु। सानो सानो कुरामा पनि खुसी हुन्छु। नभएका कुराको सूची बनाएर दुखी हुनुभन्दा आफूसँग भएका कुराहरूको सूची बनाएर खुसी हुने अभ्यास गरेको हुन्छु र त्यही कुरा हामीले समाजका लागि पनि दिने गर्छौँ।
अभियानको विषयमा अथवा यो मानव सेवा आश्रमको विषयमा आजभोलि गुगलमा अब यहाँ पनि आएर अध्ययन गर्न सक्नुहुन्छ, किताब होला, धेरै कुरा अध्ययन गर्न सक्नुहुन्छ। तर आज म मानव सेवा आश्रमलाई जोडेर भन्दा पनि त्यो त धेरै ठाउँबाट थाहा पाउन सक्ने पाटो बनिसकेको छ। म हजुरकै पर्सनल नै कुराहरू सोधिरहेको छु है। जस्तो काम गर्ने क्रममा चाहिँ 22-23 वर्ष अगाडि, आफ्नो 22-23 वर्षको उमेरमा चाहिँ हजुरले एउटा सानो सहभोज पिकनिकबाट सुरु गर्नुभयो र पिकनिक खुवाइसकेपछि फेरि बेलुका चाहिँ उहाँहरूलाई घरै फर्काउन पर्दा जहाँ हो त्यहीँ लगेर सडकमै छोडिदिनु पर्दा रातभरि निन्द्रा नलागेको अवस्थाले आज मानव सेवा आश्रम जन्मिएको हो नि त।
हजुर, हो।
यो अध्यात्म भन्नुभयो, अध्यात्म भनेको स्वयं आफूलाई चिन्ने एउटा माध्यम हो।
हजुर।
त्यति बेलै आफूलाई चिनिनु भयो?
18 पुराण लेखिसकेपछि वेदव्यासले निचोडमा हामी सबैलाई बुझ्ने गरी सम्झाएको भावना हामी सबैको लागि छर्लङ्गै छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्डाय पापाय परपीडनम। हाम्रो शास्त्रको सार, हाम्रा ऋषिमुनिहरूले हामीलाई दिएको मार्गदर्शन यही नै छ। अरूलाई सहयोग गर्नु पुण्य हो र अरूलाई दुःख दिनु पाप हो। र हामीले त्यो पिकनिक गर्दै गर्दा हामीले अरूलाई सहयोग गरेको अनुभूतिले हामीलाई खुसी दिएको थियो भने जब बेलुका हामीले उहाँहरूलाई सडकमै लगेर छोडिसकेपछि त्यसले हामी स्वाभाविक रूपमा त्यसले हामीलाई पीडा दियो र त्यही पीडा बोधले नै मानव सेवा आश्रमको जन्म भयो। र हामीले त्यही दिन सङ्कल्प गऱ्यौँ, जसको कोही हुँदैनन्, जसको केही हुँदैन, उनीहरूकै सेवामा समर्पित हुने एउटा संस्था यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्नु हुँदैन। र हामी हुनेहरूले नहुनेहरूका लागि, हामी भएकाहरूले नभएकाहरूका लागि थोरै मात्रै सहयोगी हात बटाउने हो भने यो सम्भव छ भन्ने लागेर हामीले 2069 सालमा मकवानपुर हेटौँडाबाट मानव सेवा आश्रमको सेवा शुभारम्भ गऱ्यौँ। हजुर हो, दुईटा कोठा एउटा फ्ल्याट भाडामा लिएर शुभारम्भ गऱ्यौँ र आज 13 वर्षको भएका छौँ हामी मानव सेवा आश्रम। मलाई कसैले तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्नुहुन्छ अनि मैले आजकल भन्ने गरेको छु म 13 वर्षको भएँ, किनकि त्योभन्दा अगाडिको जीवन मैले मेरो लागि जिएछु कि हजुर, मेरो आफ्नो व्यक्तिगत जीवनका लागि जिएछु र 13 वर्ष भएँ जस्तो लाग्छ म आफैलाई पनि आजकल।
अनि रामजी अधिकारीसँग साँच्चै नै भएरै सुरु गरे हो त, नहुनेका लागि भएरै सुरु गरे होला त, टन्न भएरै सम्पत्ति भएरै सुरु गरे हो त?
पैसा हुनु मात्रै ठुलो कुरा थिएन, किनकि ममा भावना थियो, उहाँहरूप्रति एउटा सम्मान भाव थियो र सबैको सहयोग त्यसमा भयो, मिल्यो। र आज मानव सेवा आश्रम सबै देश विदेशमा रहनुभएका नेपाली परोपकारी मनहरू, मानवता प्रेमी मनहरू सबैजना यो अभियानमा जोडिनु भएको छ र आज बेल संसार पनि यो अभियानमा औपचारिक रूपले आजबाट हामी कुराकानी गरिरहेका छौँ, जोडिएका छौँ। यसरी नै सबैको साथ, सहयोग र प्रेरणाबाट मानव सेवा आश्रमले दिन दुखी असहाय कोही नभएका बेसहाराहरूको सेवा गर्न पाइरहेका छौँ।
जब काम सुरु गरियो त्यो रात निन्द्रा लागेन, अब गर्नुपर्छ भनेर हुटुटी जागियो, सायद लोकसेवा लडेको, आइएल्स गरेको, विदेश गएको भए आज कस्तो लग्जरियस लाइफ हुन्थ्यो होला, आफ्नो ठाउँमा छ होइन। तर त्यो यो काम गर्दै जाँदाखेरि त पर्याप्तता त थिएन नि त, अपर्याप्तताको बिचमा पनि सुरु भएको हो नि त। त्यो खड्काइले, त्यो अप्ठ्यारापनहरूलाई, त्यो सहयोगी हातहरू भनेकै बेलामा, आफूले चाहेकै बेलामा त आइपुग्दैनन् नि, त्यो अवस्थालाई कसरी सम्हाल्नुभयो?
स्वाभाविक रूपले कमल हिलोमा नै फुल्छ नि त, होइन? र स्वाभाविक रूपले कुनै पनि कार्य गर्दै गर्दा सहजता हुँदैन। रेड कार्पेट कसैको जीवनमा पनि ओछ्याइएको हुँदैन, कुनै पनि अभियान सुरुवातमै सहज रूपले अगाडि बढेको हुँदैन। तर भगवान्ले तिमी आँट म पुर्याउँछु भन्नुहुन्छ नि त। हामीले त्यही भावनालाई बुझ्यौँ, हामीले आँट्यौँ। स्वाभाविक रूपले उकाली ओह्रालीहरू आए, तर उकाली ओह्रालीको बिचमा पनि हामी एउटा सकारात्मक सोचको विद्यार्थी हुँदा चाहिँ त्यति फाइदा हुँदो रहेछ। हामी हरेक अप्ठ्यारोमा पनि सजिलो, हरेक दुखाइमा पनि आनन्दको अनुभूति लिँदै निरन्तर यात्रा अगाडि बढ्यो र एउटै फोकस केन्द्रित भएर कार्य कुनै होस्, एकचित्त भई जसले गर्दछ काम, उसकै हुन्छ सफल मनोरथ, उसकै चल्दछ नाम। एकचित्त होस्, एक कार्य होस्, तब पो मानिस हुन्छ, वर पर दसतिर जसको मन छ, मानिस कसरी बन्छ? हामी एउटै कार्यमा कि यो देशमा कसैले पनि अनाथ भएर बेसहारा भएर बस्न नपर्ने अवस्था बनाउने भन्ने थियो, त्यो हाम्रो लक्ष्य थियो। आज धेरै मानिसहरूको चाहिँ जीवन उपलक्ष्यमा बित्छ कि हजुर। हामी कसैको जन्मदिनको उपलक्ष्यमा जन्मदिन मनाउन जान्छौँ, खुसी बाँड्न जान्छौँ, होइन? कसैको विवाह वर्षगाँठको उपलक्ष्य निम्ता पत्रमा पनि उपलक्ष्य लेखिएको हुन्छ, याद गर्नुभयो होला। आज संसारमा 95% मान्छेहरूको जीवन चाहिँ उपलक्ष्यमा बितेको हुन्छ। तर हामी एउटा लक्ष्य बनाएर यो देशमा कसैले पनि अनाथ भएर बस्न नपर्ने अवस्था निर्माण गर्नुपर्छ भन्ने एउटा लक्ष्य बनाएर हिँड्यौँ र त्यो लक्ष्य पुरा हुँदै गइरहेको अनुभूति भइरहेको छ अहिले।
बिचमा चाहिँ जुन यो लक्ष्यमा सुरु त गर्नुभयो नि त, दुई चारजना युवा साथीहरू नै मिलेर, अहिले पनि 40भन्दा मुनिको युवाले मानव सेवा आश्रम चलाइरहनु भएको छ, गर्वको कुरा यसमा छ होइन।
बिचमा चाहिँ ला यति त गरेँ, अब यस्तो भयो, सकिएन, अब के गर्ने होला, कति रात त निदाउनु भएन होला, एटलिस्ट कहिलेकाहीँ त रुनु पनि हुन्थ्यो होला, होलाको होइन। त्यो अवस्थाहरूको बिचलाई चाहिँ आफूले कसरी मूल्याङ्कन गर्नुभयो त, कसरी मूल्याङ्कन गरेर त्यो प्लानिङ कसरी गर्नुभयो, म योजना भनौँ न।
यसमा म र मेरो टिम हामी एउटा अभ्यास गर्छौँ, जीवन बुझ्नका लागि चाहिँ पछाडि फर्किनुपर्छ, तर जीवन जिउनका लागि चाहिँ अगाडि नै हेर्नुपर्छ। र हामी थोरै पछाडि फर्किन्थ्यौँ। स्वाभाविक रूपले दुःख, पीडा, अभाव त स्वाभाविक रूपले भए। आजको दिनमा पनि सबै कुरा पुगेको छैन। अहिले पनि हामी धेरै आश्रमहरू भाडाको घरमा सञ्चालनमा छ, भवन निर्माणका कार्यहरू अपुरा छन्। अहिले पनि हामी आमा बुवाहरू अहिले मानव सेवा आश्रमको 29वटा सेवा केन्द्रहरू छ देशैभरि। अहिले 21वटा जिल्लामा 29वटा सेवा केन्द्र छ र अबको 2 महिनाभित्रमा हाम्रो 33वटा सेवा केन्द्र हुँदैछ। हामी सँगसँगै आश्रमको सेवा पनि विस्तार गर्दै अगाडि बढिरहेको अवस्था छ र ती हरेक अप्ठ्यारा परिस्थितिमा सकारात्मक सोचका साथ निरन्तर हामीहरू अगाडि बढ्यौँ र पछाडि कम फर्कियौँ, अगाडिको यात्रा भविष्यलाई हेऱ्यौँ। हाम्रा आश्रममा रहेका आमा बुवाहरू र ती सडकमा उद्धार गर्नुपर्ने आमा बुवा बाबु नानीहरूलाई हेरेपछि त्यो हरेक अप्ठ्यारो पनि सजिलो हुँदो रहेछ, त्यो निराशामा पनि आशा पलाउँदो रहेछ, त्यो निराशामा पनि जोस जाँगर र उत्साह बढ्दो रहेछ।
कतिपयले त बाण रूपी शब्दहरू प्रहार गरे होला नि, होइन तिमीहरू के चाहिँ गर्छौ र, कसो चाहिँ गर्छौ र, होइन। धेरै मानव सेवा आश्रमभन्दा अगाडि त धेरै संस्था खोलेका थिए, धेरै एनजिओहरू थिए, उहाँहरूले चाहिँ सडकमा रहनुभएका व्यक्तिहरूलाई सेल्टर होम बनाएर लगेर राख्ने, पुनर्स्थापना गृह, पुनर्स्थापना गृह भन्दै धेरै त्यस्ता सेल्टरहरू थिए। तर ती डलरका खेती गरेर चलेका एनजिओ आइएनजिओले सडकबाट म सडकको काम गर्छु भन्नुभन्दा यो आज कुनै पनि दातृ निकायको सहयोग बिना, अन्तर्राष्ट्रिय दातृ निकाय भन्छु है, व्यक्ति होइन, निकायको सहयोग बिना चलेको मानव आश्रम चाहिँ करोडौँ दातृ निकाय, करोडौँ दिने दातृ निकायले भन्दा उत्कृष्ट काम गरेको छ। यो कामप्रति हजुरलाई धेरै धेरै साधुवाद। र ती जुन कतिले भन्यो होला नि के गर्छौ भनेर चाहिँ भन्ने शब्द बाणहरू ठोकियो होला नि, त्यो अवस्थालाई कसरी ट्याकल गर्नु, त्यो कुराले हो नि त पछि हटाइदिन्छ क्या, मार्छ क्या त्यो कुराहरूले चाहिँ।
त्यो कुराले हजुर हामी सकारात्मक सोचको विद्यार्थी हुनुको फाइदा चाहिँ त्यो हुने रहेछ।
त्यसलाई
स्वाभाविक रूपले हामी सुरुवातका दिनहरूमा जब आमा बुवालाई उद्धार गरेर आश्रममा लिएर आयौँ, उहाँहरूका लागि दाल चामल औषधि उपचार स्वाभाविक रूपले आर्थिक आवश्यकता पर्छ र हामी अभियन्ताहरू मुठी दान उठाउनलाई हेटौँडा र चितवन काठमाडौँका त्यस्ता घरहरू छैनन् जस्तो लाग्छ जहाँ हामी नपुगेको हो सुरुवातका दिनमा। र आजको दिनमा पनि हामी मुठी उठाउन जान्छौँ, तर आज चाहिँ मुठीको ठाउँमा धेरै उदारमनाहरूले मुरी दिनुहुन्छ। तर अगाडिका दिनहरूमा हाम्रो 8-10 वर्ष 12-13 वर्ष अगाडिका दिनमा चाहिँ मुठीको ठाउँमा मुक्का दिनुहुन्थ्यो होइन।
हो नि, त्यही त सुनेको छु क्या मैले अहिले, त्यही भएरै क्वेसन सोधेको।
कतिजनाले माथि हामी मुठी दान उठाउन घर घरमा जाँदा फोहोर पानीहरू फ्याँकिदिनुहुन्थ्यो, कुकुरहरू फुकाएर छोडिदिनुहुन्थ्यो। र अघि हजुरले भनेको जस्तै शब्दरूपी बाणहरू हुन्छ नि, अब मागेर पनि संस्था चलाउनु पर्ने, मागेर पनि काम गर्नुपर्ने होइन, नाटक देखाए गरेर खानुपर्छ नि भन्ने जस्ता भावनाहरू धेरैजनाले व्यक्त गर्नुहुन्थ्यो।
कतिलाई नाटकै देखायो होला हुन्छ।
तर ती सबै कुरामा हामी, म र मेरा अभियन्ता भाइ बहिनी, विशेष गरी म त भाइ बहिनीको अगाडि त्यो कमजोरी प्रस्तुत गर्दिनथेँ, तर मेरो टिम होइन आएर रुनुहुन्थ्यो, तर म उहाँहरूलाई मोटिभेट गर्थेँ। ती व्यक्तिहरू नै आज हाम्रो मानव सेवा आश्रमको सहयोगी बन्नुभएको छ, अभिभावक बन्नुभएको छ, कतिजना सहयोगी बन्नुभएको छ। त्यही भएर निरन्तर निरन्तर अगाडि बढ्नुको उपलब्धि भनेको यही नै हुँदो रहेछ।
मेरो एउटा सानो अनुभव, हुन त मैले मेरो व्याख्या गर्न खोजेको होइन, मेरो कलेजको फी तिर्न छोडेर कसैले मलाई पैसा चाहियो, म चाहिँ मेन्टल यो ब्रेन ट्युमरको रोगीहरू हुनुहुन्थ्यो, आफ्नो कलेजको फी 4-10 हजार थियो भने 5,000 छुट्याएर बरु कलेजको फी पछि तिरेर उहाँहरूको त्यो तिर्दिँदाखेरि उहाँहरू के भन्नुहुन्थ्यो नि, यसले कहाँ दिन्छ, कसैले मागेर ल्याएर मात्रै दियो, तर त्यो पीडा त मलाई थाहा थियो, मैले मेरै दिएको हुन्थ्यो, पत्याउँदैन थियो क्या दुनियाँले। हो त्यस्तो त्यस्तो कुराले त मान्छेलाई कति धेरै त्यो अप्ठ्यारोमा पार्थ्यो भने हजुरहरूलाई ती जो जसका लागि गर्छु भनेर हिँडिरहनु भएको छ त्यसको लागि गर्न खोज्दा पनि आउने बाणले त मान्छेलाई ढलाउँछ क्या। तर त्यो अवस्थालाई पनि चिर्दै यहाँसम्म आउनु हजुरहरूको महानता हो। मैले यो क्वेसन सोध्नुको कारण चाहिँ आगामी यस्तो काम गर्ने र मानव सेवामा आश्रम जोडिएर अझै काम गर्नेहरूका लागि प्रेरणा होस् भनेर सोध्दैछु। र 40 बढी कमको व्यक्तिहरू हुनुहुन्छ क्या, सबभन्दा राम्रो हजुरहरूको चाहिँ ती व्यक्तिहरू अझै आउँदै हुनुहुन्छ, अझै आउने क्रममा हुनुहुन्छ र मानव सेवा आश्रमले गरेको कामप्रति सबै नतमस्तक भएर अझै धेरै नजिकिने सम्भावना छ। र कतिपय व्यक्तिहरूले चाहिँ ए मानव सेवा आश्रम त एउटा सन्त महान्तहरूले चलेको, यहाँ चाहिँ विवाह नगरिकन ब्रह्म भएर पनि बस्नेहरू पनि छन् भनेर भन्नुहुन्छ। त्यो होइन तैँले होइन, त त्यस्तो होइन, धेरैमा अलिअलि त्यो परेको छ होइन।
त्यस्तो होइन हजुर, त्यस्तो होइन
अनि मैले अस्ति त्यही एउटा क्वेसन भएको थियो, त्यो कुरामा चाहिँ नभ्याएर बिहा नगर्नु भयो होला उहाँहरू, नभ्याएर। र यो कुरालाई चाहिँ अलिकति
हो। यसमा अहिले हामी विवाहित, जस्तो म विवाहित हो, तर मेरो धेरै साथीहरू अविवाहित हुनुहुन्छ, जसले अहिले आश्रमको विभिन्न जिल्ला, प्रदेश, विभागहरूको नेतृत्व गरिराख्नु भएको छ। त्यो अघि हजुरले भने जस्तै एउटा चाहिँ विवाह कतिले चाहिँ नभ्याएरै नगरे हो, किनकि यति धेरै व्यस्तता छ सेवामा, सहयोगापेक्षीको उद्धारमा। हामी बिहान लगभग 4:30देखि 4:30 को बिचमा उठेर हामी आराम गर्ने समय भनेको बेलुका 10-11 बज्छ र एक दिन पनि हाम्रो लागि बिदा हुँदैन, शनिबार आउँदैन, चाडपर्व आउँदैन। जस्तो भोलिबाट तिहारको बिदा हुँदैछ, सरकारी कर्मचारी अरू अफिसमा काम गर्ने कर्मचारीहरूको बिदा हुन्छ, तर मानव सेवा आश्रमको सेवामा समाहित हुने परिवारको बिदा हुँदैन, किनकि आमा बुवालाई त खुवाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, उपचारमा लानुपर्छ। र अर्को चाहिँ एउटा लक्ष्य पनि हामीले 2082 सालभित्र हाम्रो देश, हाम्रो मातृभूमिको सडक पेटीमा कसैले पनि भोकै नाङ्गै बस्न नपर्ने राष्ट्र निर्माण गर्ने घोषणा गर्ने एउटा सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ। र अहिले हामी 2082 सालको पनि अब आज कार्तिक 1 गते भयो, अब हामीसँग 6 महिना मात्रै बाँकी छ,
6 महिना नै पर्याप्त छ।
पर्याप्त छैन। र हामी यतिखेर दुईवटा प्रदेशहरू हामीले घोषणा गरिसक्यौँ, कर्णाली प्रदेश र गण्डकी प्रदेश। प्रदेश सरकार र मानव सेवा आश्रमको सहकार्य रहने गरी सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा भइसकेको छ। त्यसै गरी भरतपुर महानगरपालिका, मकवानपुर जिल्ला, बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, यसरी थुप्रै जिल्ला, महानगर, उपमहानगरपालिकाहरू पनि घोषणा हुँदै गइरहेको छ। र अब हामी तिहारपछि लगत्तै हामी बागमती प्रदेश घोषणाको तयारीमा अहिले प्रदेश सरकारसँग र प्रदेश अन्तर्गत रहेका स्थानीय तहहरूसँग समन्वय गरिरहेका छौँ। विशेष गरी अहिले केही समय अगाडिको आन्दोलन, जेन्जी आन्दोलन भनौँ, जेन्जी आन्दोलनले गर्दा हाम्रा घोषणाका कार्यक्रमहरू थोरै प्रभावित बने, तर अब हामी तिहार पछाडिबाट हाम्रा नगर, जिल्ला र प्रदेशहरू घोषणा गर्दै राष्ट्र घोषणाका लागि पनि तयारी गरिरहेका छौँ। र यही लक्ष्य भएको कारणले गर्दा पनि हाम्रा धेरै अभियन्ता कति साथीहरू त 2082 को घोषणा भएपछि पारिवारिक जीवन सुरु गर्ने नगर्ने सोचौँला भनेर पनि बस्नु भएको छ।
त्यही त, यो मैले जोड्न पर्ने भएरै जोडेको, यो धेरै हाम्रो यस्तो कुरा हुन्छ। अनि त्यहाँ चाहिँ जीवन नै समर्पित गर्ने रे मानव सेवा आश्रममा, त्यसरी नै बस्नु भएको छ भन्ने चाहिँ बाहिर परेको छ नि त।
त्यो पनि हुनुहुन्छ। तर विवाहले झन् अझ हाम्रोमा त एउटा परिवार बढ्ने हो होइन, विवाह भएपछि आश्रमको सेवाबाट बाहिरिनुपर्छ भन्ने त्यस्तो हुँदैन, झन् एउटा ठुलो परिवार थपिँदै जान्छ, भावना मिल्ने परिवारहरू थपिँदै जान्छ जस्तो लाग्छ।
एकदमै व्यक्तिगत लाइफ पनि यहाँ ब्याक गर्दै होइन, कतिलाई कति जीवन कस्तो बनाउने रहर होला, के होला आफ्नो ठाउँमा छ, त्यो सबै कुरालाई थाती राखेर युवा साथीहरू लागिरहनु भएको छ। जो 50-60 जनाको हजुरहरूको टिम छ, यो टिम चाहिँ एकदम धेरै सबैका लागि भगवान् छ र त्यसको नेतृत्व गर्ने जिम्मा पाउनुभयो, जुन आँट र भरोसाका साथ हजुर अगाडि बढिरहनु भएको छ, जसले सपोर्ट गर्नुभयो, सपोर्ट गर्नेहरूको बिचमा रहेर आफू पनि अगाडि बढ्दा एउटा छाता जसले ओढाइरहनु भएको छ उहाँले चाहिँ भरोसा दिने एउटा भरोसाको केन्द्रबिन्दु हजुर हो क्या। त्यो भएर पनि आज रामजी अधिकारी, रामजी अधिकारी, आज रामजी अधिकारी बन्नु भएको छ। कुनै दिन हजुरका नाममा चाहिँ यस्तै भइरहने हो नि, एउटा गडको परमेश्वरको चाहिँ हजुर प्रतीक बन्नुहुन्छ, यसमा दुई मत छैन है।
एकदम हामी एउटा सामान्य मान्छे हजुर।
सामान्य होइन, गौतम बुद्ध नै सामान्य मान्छे थियो हजुर, त्यही हो होइन। यो सेल्टर होममा चाहिँ 80-85% भन्छु म, मैले देख्दा मनोरोगीहरू हुनुहुन्छ क्या, मनोसामाजिक अपाङ्गता भएको व्यक्ति, उहाँहरूलाई अपाङ्गता भएकै व्यक्ति जो नेपाल सरकारले अवस्था हेरेर रातो, पहेँलो, निलो र सेतो कार्ड दिन्छ।
हजुर, हो, हजुर,
रातो कार्डको 4000 हुन्छ, निलो कार्डको 2000 हुन्छ र उहाँहरूको नागरिकता चाहिँ हुनु पर्यो।
हजुर, हजुर,
यसरी 85% जति नै होला मनोरोगीहरू हुनुहुन्छ यहाँ।
हो,
सबैभन्दा काम गर्नलाई गाह्रो त नभनौँ, सेवा दिन अलि अप्ठ्यारो हुने, अलि धेरै बुझाउनु पर्ने, धेरै केयरटेकर चाहिने भनौँ न, अप्ठ्यारो भन्ने शब्द नै होइन, केयरटेकरहरू चाहिने हुन्छ।
हजुर, हो,
यो के रहेछ, किन म यति धेरै मनोरोगी बढ्नुको कारण चाहिँ के होला? अब हजुरको सडकको काम क्रियाकलापबाट कति बुझ्नु भएको छ नि त, किन जन्मियो होला नि यति धेरै मनोरोगी?
हजुर।
अहिले एउटा त जीवन जिउने कला मान्छेले नजान्दै गर्दा, किनकि मान्छे भौतिकतालाई स्पर्श गर्नका लागि एकदमै लालायित बढी हुने, तर आफ्नो आत्मालाई, आफ्नो मनलाई, आफ्नो भावनालाई नजिकबाट ननिहाल्दा पनि यो समस्याहरू बढ्दै गएको स्पिरिचुअल एस्पेक्टबाट भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ होला। र धेरै मानिसहरू चाहिँ अब मानसिक समस्या हुनुको पछाडिको कारण एउटा त एउटा आर्ट अफ लाइफ नजान्नु पनि हो, अर्को विभिन्न गरिबीका कारण पनि मान्छेहरू सडक पेटीमा आइपुगेको छ, अर्को भनेको मान्छे अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुने, रिस, एक्ज्याक्टली हो, त्यो पनि एउटा पार्ट भयो।
रिस, क्रोधले मान्छेलाई मनोरोगी बनाउँछ।
र अर्को भनेको चाहिँ अब अहिले देशको परिस्थिति, आर्थिक अभाव होइन, अब समस्या आउने बित्तिकै त्यो समस्यालाई आत्मसात गर्न नसक्ने र त्यही समस्यामा मात्रै घोत्लिरहँदा, सम्भावनातर्फ नहेरेर सम्भावनामा मात्रै घोत्लिरहँदाखेरि पनि मान्छेहरू आज मानसिक रोगी बन्दै गइरहेको चाहिँ यो मेरो यो 13 वर्षको अनुभवले त्यसो भन्छ। र त्यो मानसिक समस्या भोग्दै गरेको कोही एन्जाइटीमा छ होइन, कोही स्ट्रेसमा बढी छ, कोही अलि बढी डिप्रेसनमा होइन। र स्ट्रेस त्यो व्यक्तिलाई हुन्छ जसले वर्तमानको बारेमा बढी चिन्ता गर्छ, त्यो व्यक्तिलाई स्वाभाविक रूपले स्ट्रेस हुने भयो। जसले भूत बितेका कुराहरूमा बढी सोचिरहन्छ त्यो व्यक्तिलाई बढी डिप्रेसन हुने भयो। र जसले बढी भविष्यको बारेमा बढी चिन्ता गर्छ, वर्तमानमा जिउँदैन, भविष्यको बारेमा बढी चिन्ता गर्छ, त्यो व्यक्तिलाई एन्जाइटी हुने भयो। अब यो तिनवटै कुरालाई जब उसले समयमै सम्हाल्न नसकेपछि एक दिन ऊ मानसिक रोगी हुनुपर्ने, मानसिक समस्याले उसलाई गाँच्छ।
गाँच्छ, परिवारबाट पनि ऊ अपहेलित हुन्छ होइन, यो मनोरोगी हो भनेको टेरेन, झ्यालबाट हाम फाल्यो, ढोकाबाट कुद्यो होइन, नाङ्गै हिँड्यो, अनि परिवारमा आफ्नै आमा बुवाबाट पनि तिरस्कृत हुनुपर्ने, दाजुभाइले त आफ्नो मान्दै मान्दैनन् होइन, सदस्य नै
मानसिक समस्या भनेको व्यक्तिलाई अझ अब यसरी भन्दा पनि हुन्छ, अहिलेसम्म पनि हाम्रो समाजले एउटा स्वीकारेको छैन। जसरी एउटा पेट दुख्दा, टाउको दुख्दा या शरीरका अङ्गहरूमा गाह्रो हुँदा रोग लाग्छ, रोग लागेको भनिन्छ र औषधि उपचार गरेपछि निको हुन्छ। र मानसिक समस्या भएको व्यक्तिलाई पनि राम्रोसँग चिकित्सकलाई होइन, मनोचिकित्सकलाई, साइकोलोजिस्टलाई राम्रोसँग परामर्श गराइसकेर नियमित औषधि खानुपर्नेले औषधि, नियमित परामर्श लिनुपर्नेले परामर्श लिइसकेर एउटा राम्रो वातावरण दिँदै गइसकेपछि मान्छे निको हुन्छ। हामीसँग त्यस्ता धेरै सयौँ उदाहरणहरू छ जो मानसिक समस्या भएका व्यक्ति, इभन राँची लगेर ठिक नभएका व्यक्तिहरू पनि मानव सेवा आश्रममा आएको 1 महिना, 2 महिना, 3 महिना, 6 महिनापछि सामान्य जीवनयापन गरेर अहिले शानदार जीवन बिताइराख्नु भएका व्यक्ति
राँची मानसिक रोगी निको हुने होइन नि त होइन, यो त मनोरोग, यसलाई त ट्रिटमेन्ट चाहियो, काउन्सेलिङ चाहियो, साथ चाहियो, माया, लभिङ केयरिङ सबै चाहियो।
हो नि। हो, पक्कै पनि।
अनि अब हजुरहरूले सडक मुक्त अभियानमा हुनुहुन्छ यो 82 साल, सडकमा चाहिँ किन पुग्दा रहेछन्? सडकमा पुग्नुको कारण, मेन कारण के रहेछ? धेरै कारणहरू होला नि, तर मुख्य कारण के रहेछ?
मुख्य कारण त अघि पनि मैले थोरै टच गरेको थिएँ। एउटा त गरिबीको कारण पनि मान्छेहरू सडक पेटीमा आइपुगेका छन्। ती व्यक्तिहरूको लागि हामी मानव सेवा आश्रम सेवामा समर्पित छौँ, तिनै तहको सरकार सबैको सपोर्ट लिएर। अर्को अभावले भन्दा पनि स्वभावले, अर्को चाहिँ परिवारमा अहिले मान्छेहरू यति धेरै स्वार्थी बन्दै गइरहे हजुर कि इभन हामीसँग यस्ता अनुभवहरू छ, इभन आफ्नो आमाले समेत छोरी मानसिक समस्या भइसकेपछि यो मेरो छोरी होइन, मैले उसको दुःख देख्न नसकेर लिएर आइदिएको भनेर हाम्रो आश्रममा छोडिदिएर जाने, तर पछि चाहिँ उसको आमा हो भन्ने कुरा हामीले थाहा पाउने, यस्तोसम्मको घटनाहरू पनि हामीले अनुभूति गरेका छौँ। र मान्छे यति स्वार्थी बन्दै गयो, सेल्फिस हुँदै गयो, आत्मकेन्द्रित हुँदै गयो, जसको कारण पनि आज मान्छेहरू सडक पेटीमा आइपुगेको छ। त्यसैले अहिले हामी मानव सेवा आश्रमले चरित्र निर्माणका कार्यक्रमहरू, असल व्यक्ति निर्माणका कार्यक्रमहरू, मान्छे सफल र ठुलो मात्रै भएर हुँदैन रहेछ, मान्छे असल बन्नुपर्छ, कर्तव्यनिष्ठ बन्नुपर्छ भन्ने खालको एउटा अभियान पनि हामीले सँगसँगै अगाडि बढाइराखेका छौँ।
मैले यो कज सोध्नुको कारण चाहिँ यो कज पत्ता लगाएर गभर्मेन्टले केही पोलिसीका कामहरू गरिदियो भने त सडक अलि मुक्तै हुन्थ्यो कि होइन? यो कजहरू पत्ता लगाएर अभियान त यहाँ पनि हो नि त, बाटोघाटो बनाउने सडक पेटीहरू मात्र बनाउने गभर्मेन्टले सोध्छ क्या, जहिले पनि डेभलप त्यता हो भनेर सोध्छ, तर सामाजिक अभियानलाई सोचिरहेको हुँदैन होइन।
हो, अहिले हामीले सरकारलाई पनि सरकारको तिनै तहमा हामीले कुराकानी हुँदा भनिरहेका छौँ, अहिलेको धेरै प्रयासहरू भनेको पात धुलो लागेको छ, रुखको पातमा धुलो लागेको छ, त्यो पातलाई पुछपाछ गर्ने काम मात्रै भइराखेको छ। तर हाम्रो काम भनेको यतिखेर हामीले गर्नुपर्ने मुख्य जिम्मेवारी भनेको हजुर अहिले हामीले जरामा पानी हाल्नु पर्यो।
जराबाट मानव सेवाको
बिरुवाको जरामा पानी हालिदिइसकेपछि त त्यो रुख आफै हरियो भएर आउँछ, पात आफै हरियो हुन्छ। र यतिखेर यदि समस्याहरू समाधान गर्ने हो भने चाहिँ जरामा पानी हाल्नुपर्छ। जरामा पानी हाल्ने भनेको अब हामीले नैतिक शिक्षा, होइन, सामाजिक शिक्षा, मानवताले ओतप्रोत शिक्षालाई बढी प्राथमिकतामा राख्नुपर्छ।
मैले स्पिरिचुअललाई अलिकति जोडेँ है त हजुरसँग। स्पिरिचुअल मोटिभेसन भन्ने बित्तिकै चाहिँ यत्र नाथ भन्नुभयो भने पशुपतिनाथ, विभिन्न नाथ, यति शिवनाथ, धेरै छन् हाम्रो देशमा भगवान्हरू, गडहरू जुन नाम लिने हो भने, तर संसारको अदृश्य शक्ति नै त्यो भगवान् हो। भगवान्कोमा गएर ढोक्नु, पूजा गर्नै पर्छ भन्ने होइन, तर यो स्पिरिचुअल जो म आफू स्वयं को हो भन्ने कुरा चिन्न थालेपछि चाहिँ यी सबै चिजहरू, यो जे जति समस्या भएरै आज मानव सेवाले सेवा दिइरहनु परेको छ नि, त्यो अवस्था अलिक कम हुँदै जान्छ कि जाँदैन स्पिरिचुअल?
पक्कै पनि, पक्कै पनि असल चाहने शक्तिको नाम नै म अध्यात्म हो भन्छु, भगवान हो भन्छु, ईश्वर हो भन्छु। जसले असल चाहन्छ, होइन, अरूको भलो होस् भन्ने चाहन्छ, त्यो व्यक्तिमा त्यो अध्यात्म छ भनेर बुझ्नुपर्छ। र जब मान्छेले अध्यात्मलाई, आध्यात्मिकतालाई नजिकबाट अनुभूति गर्न थालिसकेपछि ऊ स्वयं आफ्नो मालिक आफै हुन्छ। अरूलाई मालिक मानेर हिँड्नै पर्दैन, आफ्नो मार्गदर्शक ऊ आफै बन्छ। त्यसैले अहिलेको सबैभन्दा आवश्यकता भनेको यो भौतिकताले ओतप्रोत यो समाजमा अध्यात्मलाई त हामीले प्राथमिकतामा राख्नै पर्छ, स्वीकार्नै पर्छ।
एकदम मान्छे के हो र अध्यात्म, अध्यात्म के हो र भन्छन्, तर यो अध्यात्म बिनाको संसार अधुरै छ, किनभने अदृश्यले चलेको हो भन्ने कुरालाई स्वीकार्दैन जबसम्म, र आफूभित्र पनि अदृश्य शक्ति छ भनेर उसले स्वीकार्दैन, नस्वीकारुन्जेलसम्म मानव जातिले दुःख पाइरहन्छ। यसमा
हो, जसले आध्यात्मिक साधना गरेको छ, यति चाहिँ म ढुक्कसँग भन्न सक्छु कि उसले अरूलाई दुःख दिँदैन, अरूको दुःखमा हाँस्दैन, होइन?
एकदम सकभर दुःख दिँदैन।
हो, उसले अहिंसाको अभ्यास गर्छ, करुणाको अभ्यास गरेको हुन्छ, प्रेमलाई हृदयमा राखेर आफ्ना पाइलाहरू अगाडि बढाएको हुन्छ।
किन मानिसमा आजभोलि वैराग्यता धेरै भएको छ? 20 वर्षको मान्छे पनि वैराग्य भएर बुझ्दै नबुझिकन म योगी हुन्छु भनेर लागेको हुन्छ, अनि 2 वर्ष योगी हुने ट्राई गर्छ, फेरि फर्किन्छ के आफ्नै जीवनमा नि। वैराग्यता यति धेरै बढेको छ। उदाहरण
वैराग्यतालाई कसरी हेर्ने भन्ने कुरामा अर्थ लाग्छ। जस्तो आध्यात्मिक रूपमा त वैरागी हुनु एउटा यो साधना हो र यो एउटा शाश्वत सत्य पनि हो र एक दिन त्यो वैराग्यता हाम्रो जीवनमा आवश्यकता पर्छ। वैराग्यता भनेको आफूलाई चिन्नु क्या हजुर। अहिले जे म मलाई र मेरो परिवार भनेर राखेका छौँ, कुनै पनि चिज त आफ्नो छैन। हामी धेरै टाढा जान पर्दैन, हाम्रै देशमा हाम्रै धरतीमा जन्मिनु भएको सिद्धार्थ गौतम, जसलाई आज हामी महात्मा गौतम बुद्ध, भगवान गौतम बुद्ध भन्छौँ, आज उनले छाडेका सबै चिजहरू, उनी राजदरबार होइन, आफ्नो त्यो पद, त्यो भौतिकता, त्यो विलासिता, विलासी जीवन होइन, आफ्नो परिवार भनौँ न होइन, जसलाई आज होइन सबै कुरा छोडेर आनन्दको लागि, शान्तिको लागि उनले जुन बाटो रोजे, आज उनले छोडेका सबै कुरा चाहिँ आज हामीलाई चाहिएको छ,
विलासिता जीवन, बिहा गरेको थियो, बच्चा थियो, उनीमा वैराग्य नआएको भए यति हुन्थेन।
हुँदैन थियो। त्यो वैराग्यताले नै आज उनलाई एउटा सिद्धार्थ गौतमबाट भगवान गौतम बुद्ध बनाएको हो नि त, भगवान बुद्ध बनाएको हो। त्यसैले मैले यो वैराग भन्ने जुन कुरा छ, वैराग्यता, यसलाई चाहिँ म सकारात्मक रूपले नै लिने गर्छु। म आफै पनि आज 40 को नजिक नजिक पुग्न लागेँ। म आफैलाई अगाडिको दिन नभई नहुने भन्ने कुराहरू नभए पनि हुँदो रहेछ जस्तो लाग्छ आजकल कति कुराहरू। यो नभई हुँदैन भनेर जुन हामी लागिरहेका हुन्छौँ, सम्पत्ति, धन, पद, प्रतिष्ठा कुराहरू, त्यो कुनै पनि कुरा स्थायी छैन, अस्थायी छ। त्यो कुरा बुझ्नु नै वैराग्यता हो, वैरागी हुनु हो जस्तो लाग्छ मलाई।
वैराग्य आएपछि उसले धेरै कुरा खोज्छ नि त, निधिखुदी गर्छ र उसले बुझ्न थाल्छ, अनुसन्धान गर्छ,
हजुर, हो। मनमा यति चाहिँ धर्म राखेर भन्छन् जस्तो लाग्छ कि मेरो श्रीमान पनि, मेरो मान्छे पनि ऊ जस्तै ह्यान्डसम भइदिए, ऊ जस्तै राम्रो भइदिए, ऊ जस्तै शालीन भइदिए हुन्थ्यो भन्छन्।
भन्छन् भन्छन् पाइयो।
यति त भन्न पाइयो नि। तर पुरुषहरू, हाम्रो कुरा गरौँ है, हामी पुरुषहरू चाहिँ बाटोमा हिँड्दै गर्दा कोही सुन्दर महिला देख्यो भने मेरो श्रीमती पनि ऊ जस्तै राम्री भइदिए हुन्थ्यो भन्दैन कि, ऊ नै मेरो भइदिए हुन्थ्यो भन्छ। अब यस्तो
आजभोलि महिलामा नि त्यो बढाएको छ, जुन लास्ट भन्नुभयो नि त्यो बढाएको छ है हजुर,
हो बढ्या होला। अब यस्तो भावना राखेर कहिले जीवनमा सुख शान्ति आनन्द प्राप्त होला त?
हुँदैन।
यो आफैलाई सोधिरहनु पर्ने प्रश्न हो।
नपाउने कुराको आश गरेर त कहाँ हुने हो र?
त्यसैले त्यो जुन चिज मेरो होइन, जसरी आज मलाई प्राप्त भएको धन यो भगवानले मलाई विश्वास गरेर दिएको, यो मेरो पहिला थिएन, भोलि पनि हुँदैन, आज छ, यसलाई मैले सही ठाउँमा प्रयोग गर्न जान्नुपर्छ। यो मेरो होइन भन्ने जुन खालको भाव, जसरी आज मान्छे मेरो घर भन्छ, मरेर जाँदा त्यो आफ्नो घर त सँगै बोकेर त लाँदैन। आज हाम्रो ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स मान्छे मरेर जाँदा आफैले त लिएर जाँदैन, सबै चिज छोडेर जानु छ,
यो हात खुट्टै छोडेर गइन्छ नि, मेरो भनिन्छ नि त, यो म हात त भनिँदैन नि त, मेरो भनिन्छ नि त।
होइन? भनेपछि एक्ज्याक्टली हो नि। भनिसकेपछि हामी सबैले बुझ्नुपर्ने भनेको आज हामीसँग भएका घर भनेको यो धर्मशाला हो, होइन? हिजो पनि कोही मान्छे बसेको थियो, आज हामी बसेका छौँ, भोलि कोही आएर बस्नेवाला छ। यति भाव बुझ्ने बित्तिकै मलाई लाग्छ हामीले स्वर्ग, त्यसै पनि हाम्रो देश स्वर्ग छ, स्वर्ग समान बन्छ र हामी सबैजना बस्ने घर नै मन्दिर बन्छ, मस्जिद बन्छ, गुम्बा बन्छ।
आगामी दिनहरूमा हजुरको सफलताको कामना गर्दै यो छोटो 25-30 मिनटको बसाइमा धेरै कुरा नहोला, तर रामजी अधिकारीको दुःख, परिश्रम, मेहनतका कुराहरू भए। हजुरले जे जति आज यो 30 मिनटको बिचमा भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद र शुभकामना।
हस्, हजुरलाई पनि धन्यवाद।